हेलो एभ्रिवान, आज चाहिँ हामी डिटर्मिनेन्टको पार्ट 4 गर्न गइरहेका छौँ है। अस्ति हामी पार्ट 3 सम्म गरेको थियौँ। हेर्नु, क्वेसन के सोधेको छ भने एउटा डिटर्मिनेन्ट दिएको छ, प्रुभ गर 4a square b square c square prove गर भनेर सोधेको छ। सबैभन्दा पहिला एलएचएस लेखौँ, एलएचएस दिएको कुरा लेखौँ। त्यसपछि यसलाई हामीले निकाल्नुपर्ने छ, a square b square c square निकाल्नुपर्ने छ नि। अब यहाँबाट हेर्नु त प्रत्येकबाट एबिसी कमन लिइदियो भने, जस्तै हेर्नु ए कमन हामी सी वानबाट लियौँ, बी सी टूबाट लगाउँ र सी सी थ्रीबाट कमन लिने हो भने एबिसी त बाहिर आउँछ। अब हेर्नु त सुरुको कोलुमबाट हामीले ए कमन लग्यो हो नि, किनभने यदि रोबाट कमन लिने हो भने हाम्रो सेकेन्ड इलिमेन्टमा हाम्रो के छ, ए छैन भनेपछि हामीले रोबाट त कमन लिन पाएन नि त। त्यही भएर हामीले हेर्नु त पहिलो कोलुममा हेर्नु सबैमा ए छ, सेकेन्डमा हेर्नु प्रत्येकमा बिबी छ र थर्डमा हेर्नु प्रत्येकमा सिसी छ। सबैमा जुन छ त्यहाँबाट कमन लिने हो नि त हामीले है। सुरुको कोलुममा ए कमन छ भने सुरुको कोलुमबाट ए कमन लिएको है। त्यसपछि सेकेन्ड कोलुममा बी कमन छ भने प्रत्येक इलिमेन्टमा बी कमन लिएको र सी थ्रीमा सी कमन छ भने सी लिएको। भित्र हाम्रो के बच्यो, अब ए स्क्वायर थियो, ए गइसक्यो, ए बच्यो। डिभाइडमा हेर्नु त ए स्क्वायर प्लस एबी छ, यहाँबाट ए कमन ल्याउने हो भने त ए कमन बाहिर ल्याउन पायौँ। त्यसपछि भित्र के बच्यो, ए प्लस बी बच्यो। डिभाइडमा एबी छ, ए गइसक्यो, बी बच्यो। त्यसै गरी यता बी कमन गयो, सी बच्यो, बी स्क्वायरबाट बी बच्यो। त्यसपछि बी प्लस सी, सी स्क्वायरबाट सी गइसक्यो, सी प्लस यहाँबाट सी गइसक्यो ए, डिभाइडमा एसीबाट सी गइसक्यो ए बच्यो, सी स्क्वायरबाट सी गयो सी बच्यो, यति बच्यो है हाम्रो एबिसी बाहिर आइसक्यो। अब यति भइसकेपछि हेर्नु त perform R1 is changes into R2 minus R3, R1 minus R2 plus R3 हो। यो किन गरेको भन्दाखेरि कुनै इलिमेन्टहरू त जिरो बनाउनु पऱ्यो नि त। अब हामीले एक्सपान्ड गर्नु छ, एबिसी हाम्रो निकाल्नुपर्ने A square B square C square हो, एबिसी आइसकेको छ भने बाँकी कुरा त हाम्रो आइहाल्छ एक्सपान्ड गर्दाखेरि। त्यसको लागि हाम्रो जिरो कसरी हुन्छ, जस्तै हामीले के गर्यौँ, R1 is changes into R1 minus R2 plus R3 गऱ्यौँ नि। यो गर्नु मतलब के, योबाट यो घटाइदियौँ, त्यसपछि यो जोडिदियौँ। हेर्नु त योबाट सुरुको यो आर वानबाट आर टू घटायो भने के हुन्छ, A minus A minus B गऱ्यो भने माइनस बी बच्यो नि, माइनस बी बच्यो, हामीलाई जिरो बनाउनु छ नि त। जिरो बनायो भने त एक्सपान्ड गर्न सजिलो हुन्छ भनेको छौँ। अब योबाट यो घटाउँदाखेरि माइनस बी भयो, अब जिरो बनाउनु छ भने चाहिँ यो जोड्नु पऱ्यो नि त, अनि पो जिरो हुने हो। यसबाट जस्तै यो घटायो भने के हुन्छ, सी माइनस बी भयो, सी माइनस बी भएको छ नि। अब माइनस बीले माइनस बी पछि जोड्दाखेरि माइनस बीले प्लस बीलाई काट्छ नि त, अनि टु सी हुन्छ। यसरी कुनै इलिमेन्ट त जिरो बनाउन सकियो, जिरो बनाउन सकिने इलिमेन्टलाई जिरो बनाइहाल्ने। एबिसी छँदैछ अनि हामीले घटाएको मात्र, यो घटाउँदाखेरि यति हुने भयो। अब के बच्यो, सुरुको त जिरो भयो है, सुरुमा हामीले जिरो बनाउनु खोजेको हो, पछाडिको टु सी भयो, त्यसपछि अर्को टु सी भयो, बाँकी त हाम्रो तल जस्ताको त्यस्तै छँदैछ। अब हामीले फेरि अर्को इलिमेन्टलाई जिरो बनाउन सकिन्छ भने जिरो बनाउने। अब चाहिँ कसलाई जिरो बनाउने, C two is changes into C two minus C three भनेको छ नि। हेर्नु त यसबाट सी टू र सी थ्रीमा भएको एउटा एलिमेन्ट सेम छ नि माथिको, योबाट यो घटाउँदाखेरि जिरो बन्छ भने बनाइदिने नि त, बनाइदिने। अब हेर्नु योबाट यो घटाउँदाखेरि अगाडिको जस्ताको त्यस्तै छ, हामीले चेन्ज गरेको भनेको सी टूलाई मात्र हो, भनेपछि सी टू मात्र चेन्ज हुने भयो। टु सीबाट टु सी गयो जिरो, योबाट यो घटायो भने बी माइनस ए, योबाट यो घटायो भने सीले सी घट्छ, बी बच्यो। त्यसपछि हाम्रो टु सी ए सी। अब हेर्नु एक्सपान्ड गर्नु पऱ्यो। अब एक्सपान्ड चाहिँ कसरी गर्ने, जता जिरो जिरो एलिमेन्टहरू छ त्यहाँबाट एक्सपान्ड गर्ने हो हामीले जहिले पनि। अब एबिसी त हाम्रो छँदैछ, सुरुको दुईवटा जिरो जिरो छ भने त सुरुको दुईवटा लेखिराख्नु पऱ्यो त, लेखिराख्नु परेन नि त टु सी। त्यसपछि हाम्रो अब टु सी बाहिर आयो, त्यसपछि हाम्रो अब यसको दायाँ बायाँ नभएको एलिमेन्टहरू लेख्ने हो नि त, A plus B, B minus A, B B, यो लेखिसकेपछि यति हुने भयो। एबिसी हाम्रो छँदैछ बाहिर टु सी। अब यसलाई खोल्यो भने कति हुने भयो, यसले यसलाई मल्टिप्लाई गर्छ, माइनस यसले यसलाई मल्टिप्लाई गर्ने हो नि त, ए प्लस बीले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो, एबी प्लस बी स्क्वायर हुने भयो, माइनस यसले यसलाई मल्टिप्लाई गर्दाखेरि के हुने भयो, बी स्क्वायर, फर्मुलाको माइनस हो नि, अर्को माइनस यहाँ छँदैछ भनेपछि प्लस हुने भयो नि त, प्लस एबी, एबिसी बाहिर छँदैछ। हेर्नु त यो जोड्यो भने एबी प्लस एबी भनेको टु एबी भएन, टु एबी बाहिर टु सी छँदैछ, टूले टूले मल्टिप्लाई गर्दाखेरि फोर भयो, अनि एबिसी छँदैछ, एबिसी अर्को आयो भने A square B square C square भयो। हो हाम्रो यसरी हाम्रो प्रुफ भयो है। हामीले मेन बुझ्ने भनेको सुरुमा हेर्दाखेरि नै त्यो हामीले के गर्न सक्छौँ भनेर थाहा पाउने क्या। एबिसी हाम्रो मल्टिप्लाईमा छ आन्सरमा भने त एबिसी कमन ल्याउन मिल्छ भने त कि रोबाट कि कोलमबाट जुनसुकै ठाउँबाट कमन ल्याउन मिल्छ ल्याउने, अहिले रोबाट आओस् या कोलमबाट आओस्।
यस्तै खालको हाम्रो अर्को क्वेसन छ, अर्को क्वेसन सोधेको छ, यो पनि प्रुभ गर्नुपर्ने खालको है। यस्तो खालको क्वेसनहरू एउटा चाहिँ फिक्स आउँछ है। यो के सोधेको छ भन्नु हेर्नु त, एक्स वाइ जेड, यसमा पनि हेर्नु सुरुमा के छ त, एक्स वाइ जेड छ नि, हो यसरी मल्टिप्लाईमा छ हाम्रो प्रुभ गर्नुपर्ने भने सुरुमा एक्स वाइ जेड कहाँबाट कमन आउँछ त्यो हेर्ने क्या है। जस्तै हेर्नु त, taking common X from C1, Y from C2 and Z from C2 C3 भनेको छ नि, प्रत्येकमा एक्स हुनु पऱ्यो क्या है कमन ल्याउनुको लागि। अब हेर्नु यहाँबाट C1बाट एक्स कमन ल्याउने हो भने एक्स आयो, यहाँबाट वानमा एक्स छैन भने वान डिभाइड एक्स भयो, एक्स कमन लिइसकेपछि यहाँबाट एक्स कमन लियो भने के बच्ने हो त, one by x plus one बच्ने होइन त, एक्स कमन लियो भने होइन। अब यसमा वान डिभाइड एक्स बच्ने भयो किनभने यसमा एक्स छैन नि त, वान डिभाइड एक्स भयो। अर्को यसमा पनि छैन भने वान डिभाइड एक्स हुने भयो, यसले फेरि यसलाई मल्टिप्लाई गर्दाखेरि वानै हुने हो नि त। अब सेकेन्डबाट why common लगाएका छौँ, त्यसै गरी के हुने भयो, one divide y, one divide y plus यहाँ वाइ छ भनेपछि प्लस वान हुने भयो, अनि वान डिभाइड why. त्यसै गरी जेडमा पनि यसरी हुने भयो है। सुरुमा एक्स वाइ जेड निकाल्नुपर्ने छ भने त लिनै पऱ्यो नि त, कि त हामीले कोलुमबाट लिने कि त रोबाट लिने, सुरुमा लिने। अहिले हामीले रोबाट लिन सकिन्छ र के गर्न सकिन्छ भने रोबाट लिँदाखेरि पनि भयो। अब हेरौँ त कुनै अब हामी कि त कोलुमलाई कि त रोलाई जिरो जिरो बनाउन प्रयास गर्ने हो नि त, कुनै दुईवटा एलिमेन्ट। अब हेरौँ यहाँबाट के गर्न सकिन्छ, R1 is changes into R3 गऱ्यो भने हेर्नु त, योबाट यो घटायो भने के हुन्छ, सुरुमा वान बच्छ नि त, त्यसपछि अर्को हेरौँ योबाट यो घटायो भने त जिरो हुन्छ, योबाट यो घटायो भने माइनस वान हुन्छ होइन, यसरी हुन्छ। अनि अब आर टूलाई हेरौँ, are two change कसरी गर्यो, आर टूबाट आर थ्री घटायो भने आर थ्रीबाट घटाइरहेको छौँ भने आर टूमा पनि आर थ्रीबाटै घटाउनु पऱ्यो, आर वानबाट घटाउनु मिलेन है, किनभने आर वानलाई नै चेन्ज गरिरहेको छौँ, जसलाई चेन्ज गर्छौँ त्यसलाई युज गरेर अर्कोलाई हामीले चेन्ज गर्न मिलेन। जस्तै आर वानलाई चेन्ज गरिरहेको छौँ भने आर टूमा आर वानबाट कुनै पनि काम गर्न मिलेन है। अब हेर्नु योबाट गऱ्यो भने के हुने हो त, अब सुरुमा R1 minus R3 गऱ्यो भने योबाट यो घटाउँदाखेरि वान बच्यो है। अर्कोमा हेर्नु योबाट यो घटायो भने त जिरो बन्यो, योबाट यो घटाउने हो भने जिरो भयो, योबाट यो घटाउने हो भने अगाडिको टर्म गयो, पछाडि माइनस भयो, माइनस वान भयो। अब फेरि के गर्नु, आर टूबाट आर थ्री घटायो नि, are two भनेको यो हो, आर थ्री भनेको यो, यहाँबाट यो घटाउने हो भने कति हुने भयो त, वान बाई एक्स छ, वान बाई एक्स घट्यो भने त जिरो हुने भयो, योबाट यो घटाउने भयो भने वान बच्यो, योबाट यो घटाउने भयो भने त सेम माइनस वानै बचिहाल्यो। त्यसपछि अर्को चाहिँ हामीले चेन्ज गर्नु भएन, अब एक्सपान्ड गर्नु पऱ्यो। अब चाहिँ हाम्रो एक्सपान्ड गर्न सजिलो भयो, किन हेर्नु त अघि one by x plus one यस्तो टर्म थियो, एक्सपान्ड गर्न गाह्रो पर्थ्यो। अब त हाम्रो 1 0 0 1 आइसक्यो भने एक्सपान्ड गर्न एकदम सजिलो हुन्छ। अब एक्सपान्ड गर्ने है, एक्सपान्ड गऱ्यो भने पछाडिको टर्महरू अब आइहाल्छ। अब यसलाई चाहिँ हामीले रोबाट गरे पनि भयो, कोलुमबाट गरे पनि भयो, एक्सपान्ड जहाँबाट गर्दाखेरि पनि हाम्रो आन्सर सेम आउँछ। जस्तै आर वानबाट यसलाई एक्सपान्ड गर्ने हो भने वान, त्यसपछि यसको दायाँ बायाँ नभएको एलिमेन्टहरू भनेको यो चारवटा हो, चारवटा, त्यसपछि यसको लागि माइनस वान हुन्थ्यो सेकेन्डको लागि, अब यसमा सेकेन्डमा जिरो छ भने त्यो एलिमेन्ट लेख्नु परेन। त्यसपछि यो आफैमा माइनस छ, माइनस, त्यसपछि यसको भनेको भित्र के हुने 0 1 1 by x 1 by y, त्यति नै लेखेको है। अनि त्यसपछि एक्स वाइ जेड छँदैछ, अनि यसले यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुने, वानले गर्दाखेरि त जति छ त्यति हुने हो, one by z plus one, अनि माइनस हो नि त फर्मुलाको माइनस, तर अब यहाँ माइनस छ भने चाहिँ प्लस हुने भयो, प्लस यसले यसलाई मल्टिप्लाई गर्दाखेरि कति भयो त one by z plus one, अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि वान बाई why हुने भयो है, वान बाई why हुने भयो, प्लस अब यो हो नि त, अब यहाँ हेर्नु प्लस अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि कति भयो जिरो भइहाल्यो, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि वान बाई एक्स, तर फर्मुलाको माइनस हो, यहाँ बाहिर माइनस छ भने चाहिँ प्लस एक्स हुने भयो, वान बाई एक्स भयो। अब यसलाई मिलाएर लेख्ने हो भने हेर्नु त वान एक्स वाइ जेड छँदैछ, हाम्रो भित्रको के भयो one by x plus one by y plus one by z plus one भयो है। हाम्रो बाहिरको आउँछ भने भित्रको एक्सपान्ड गर्दाखेरि आउँछ कि यस्तो यस्तो बुझ्ने कि यो भित्रको चाहिँ एक्सपान्ड गर्दाखेरि आउँछ, त्यो एक्सपान्ड गर्न सक्नेसम्म बनाउने हामीले है। 1 0 0 1 अथवा 0 0 1 कुनै एउटा रो अथवा कोलमलाई 0 0 1 1 0 0 यस्तो बनाउन सक्यो भने हामी एक्सपान्ड गर्न एकदम सजिलो हुन्छ। बाहिरको हामीले अगाडि निकालिसकेका छौँ भने भित्रको एक्सपान्ड गर्दाखेरि आउँछ है जहिले पनि। अगाडिकोमा के भएको थियो हाम्रो हेर्नु त, जस्तै A square B square C ABC हामीले पहिला नै निकालिसकेका थियौँ, हामीलाई चाहिएको थियो एबिसी, अरू पनि चाहिएको थियो नि त, स्क्वायर छ हो, त्यो के भएको थियो हाम्रो एक्सपान्ड गर्दाखेरि आएको होइन त, हो यसरी एक्सपान्ड गर्दाखेरि आउँछ है त। एउटा निकाल्ने अर्को चाहिँ एउटा त एक्सपान्ड गर्दाखेरि आउँछ नि त है, कहिलेकाहीँ मात्र वान आउँछ एक्सपान्ड गर्दाखेरि, नभए त एउटा टर्म त आउँछ आउँछ, हाम्रो बाँकी रहेको टर्म यही हो भने त एक्सपान्ड गर्दाखेरि त यही आउनु पऱ्यो।
अनि पो प्रुभ हुन्छ नि है। यति गर्न सक्यो भने हाम्रो यस्तो खालको जसरी पनि गर्न सकिन्छ है, जस्तो खालको पनि गर्न सकिन्छ। यो चाहिँ बेसिक कन्सेप्ट हो। यो खालको न्युमेरिकल चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो खालको भयो अनि यो खालको भयो, मस्ट सोध्ने भनेको चाहिँ यही दुईवटा खालको है। यो यति गर्न सक्यो भने त हामी जस्तो खालको पनि गर्न सक्छौँ। हस्, डिटर्मिनेन्टको हामी यति नै गर्छौँ है। हस्, thank you.